हामी चाहिँ कर्भ स्केचिङ गर्न लागिरहेका छौँ। मेरो सब्सक्राइबर्सहरूको लागि स्पेसल हो यो। सो हामी चाहिँ सुरु गरौँ अब त साथीहरू। हामीसँग इक्वेसन छ y equals to x square minus 6x भनेर हैन। सो हामी फर्स्ट स्टेपमा इन्टरसेप्ट्स निकाल्छौँ हैन। इन्टरसेप्ट्स गरेर when y is equals to 0, when y is equals to 0, यहाँनिर y is equals to x, x minus 6 भयो, x minus 6 is equals to 0, x is equals to 6 आयो नि त। X is equals to 6 comma 0 भयो भने चाहिँ हामीसँग दुईटा पोइन्ट आयो, 0 कमा 0 र 6 कमा 0 भनेर। कर्भले चाहिँ एक्स एक्सिसलाई यहाँनिर क्रस गर्छ भनेर। अब when x is equals to 0 हामीलाई सिधा सिधा आयो y is equals to 0, so the curve passes through the origin भनेर थाहा भयो नि त। सो अब हामीलाई चाहिँ यसको भर्टेक्स चाहियो नि त। यो चाहिँ हामीले यहाँबाट पास हुन्छ भनेर निकाल्यौँ, बट यो भर्टेक्स चाहिँ थाहा छैन हैन। अब भर्टेक्सको लागि भर्टेक्स अथवा टर्निङ पोइन्ट यो चाहिँ हामीले first derivative equals to 0 गर्छौँ। त्यो भनेर चाहिँ हाम्रो 2x minus 6 equals to 0, x equals to 3 आयो। X चाहिँ 3 हुँदाखेरि हाम्रो y चाहिँ यो इक्वेसनमा माथिको मेन इक्वेसनमा हाल्दा y चाहिँ हाम्रो -9 आउँछ। सो हाम्रो भर्टेक्स भन्ने चाहिँ -3 कमा 9 भयो नि त। अब कन्केभिटी हेर है, कन्केभिटीको लागि चाहिँ माथि घुम्छ कि तल घुम्छ भनेर हाम्रो फर्स्ट डेरिभेटिभ चाहिँ is greater than 0 भयो भने चाहिँ यो चाहिँ इन्क्रिजिङ फङ्सन भयो होइन त। अनि त्यसपछि गएर हाम्रो सेकेन्ड डेरिभेटिभ चाहिँ is equals to 2 आउँछ, which is always positive. त्यही भएर यो चाहिँ कन्केभ अपवार्ड भयो नि त अलवेज है। सो हाम्रो कर्भ चाहिँ यस्तो माथितिर फर्केको हुने भयो भनेर थाहा भएन। अब यो पोइन्टलाई ग्राफमा प्लट गरौँ। हाम्रो 0 कमा 0, 6 कमा 0, -3 कमा 9। अब हेर है, let us consider हामीसँग एउटा कर्भ छ, ग्राफ छ, 1 2 3 भयो, 1 2 3 भयो। अनि यहाँनिर चाहिँ मुनि नै -1 -2 -3 -4 -6 -7 -8 -9 भयो नि त। 3 कमा यो चाहिँ हाम्रो भर्टेक्स भयो। एउटा हाम्रो 0 कमा 0 छ, अर्को हाम्रो 6 कमा 0 छ है। सो कर्भ चाहिँ यस्तरी आएर it is always concave upward, so यसरी नै जाने भयो। यहाँबाट गएर फेरि कन्केभ अपवार्ड नै छ हामीले अगाडि निकालेको, फेरि यसरी नै जाने भयो। अनि this is the curve. यो चाहिँ मैले अघि गरेको थिएँ, तर यहाँनिर यो गर्नु नपर्ने थियो, त्यही भएर काटेको। अनि यो चाहिँ हामीले कन्केभ अपवार्डमा निकाल्यौँ। अनि this is our curve. यसलाई चाहिँ डेस्मोसमा हालेर चेक गर्दा नि यही आउँछ होला।